दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज फेरि हामी तपाईहरुमाझ निकै विशेष अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन पनि नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। सहकर्मीले असहयोग गर्ने भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अप्ठ्यारोमा परेका छन्। पछिल्लो समयमा पाँच दलीय गठबन्धनको सरकार बनेपछि विवादमा तानिएका प्रधान न्यायाधीशले बोलाएको फुलकोर्ट बैठकमा सहभागी नहुने समझदारी सर्वोच्च अदालतका 14 न्यायाधीशले आइतबार गरेका छन्। गजेन्द्र हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाइएपछि थप विवादमा तानिएका प्रधान न्यायाधीशले सोमबारका लागि फुलकोर्ट बैठक बोलाएका छन्। सर्वोच्च अदालतमा हाल प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश छन्। तीमध्ये 14 जनाले फुलकोर्ट बैठक बहिष्कार गर्ने भएपछि प्रधान न्यायाधीश जबरा अप्ठ्यारोमा परेको बताइएको छ। नेपाल बार एसोसिएसनका पदाधिकारीले आइतबार प्रधान न्यायाधीशलाई भेटेर न्यायपालिकामा देखिएको समस्या समाधानको उपाय खोज्न आग्रह गरेका थिए। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहितका पदाधिकारीले राजीनामा लगायतको विकल्प खोज्न प्रधान न्यायाधीशलाई सुझाव दिएका छन्। बारका प्रतिनिधिसँग प्रधान न्यायाधीशले सोमबार फुलकोर्टको बैठक बसेर समस्याको समाधान खोज्ने बताएका थिए। उनले फुलकोर्ट बैठकमा सहभागी हुन बारका प्रतिनिधिलाई समेत बोलाएका छन्। बारका पदाधिकारी बाहिरिएपछि सर्वोच्च अदालतमा उपलब्ध 14 न्यायाधीशले दिउँसो 2 बजेदेखि छुट्टी छलफल गरेका थिए। फुलकोर्ट बैठकको एजेन्डामा सर्वोच्चमा बुझाएको अध्ययन प्रतिवेदन कार्यान्वयन र वरिष्ठ अधिवक्ताको उपाधि सम्बन्धी विषयलाई मात्रै राखेपछि 14 न्यायाधीश बैठक बहिष्कार गर्ने सहमतिमा पुगेका छन्। न्यायपालिकाको विषयमा गम्भीर विवाद उठिरहेका बेला वरिष्ठ अधिवक्ताको उपाधिका विषयमा छलफल गर्न बैठक राख्नु ठिक होइन। छलफलपछि एक न्यायाधीशले भने, न्यायपालिका प्रमुखको पदमा बसेर मुख्य विषयमा छलफल नगर्ने बैठक हामी बहिष्कार गर्छौं, हामी जाँदैनौं। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट मानिने बीएनडीएससी अस्पताल झापाका सञ्चालक दुर्गा प्रसाई प्रचण्डको आलोचना गर्दै अन्तत नेकपा एमालेमा प्रवेश गरेका छन्। आइतबार गृह जिल्ला झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रसाईलाई खादा ओढाएर पार्टीमा प्रवेश गराएका हुन्। पार्टी प्रवेशसँगै कार्यक्रममा उनले आफ्नो मन्तव्य राखेका थिए। मन्तव्यका क्रममा उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी नेपाल जसपाका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईको चर्को आलोचना गरेका छन्। प्रसाईले दुवैलाई कम्युनिस्ट भन्न लाज लाग्ने बताएका छन् भने हिजोको दिन आजकै दिन देख्नकै लागि क्रान्ति गरिएको हो भन्दै प्रचण्ड र बाबुराम भट्टराईले प्रश्न गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ओलीलाई हजुर बुबा भनेर प्रसाईले सम्बोधन गरेका छन् भने ओलीको प्रशंसै प्रशंसा गरेका छन्। ओलीलाई उनले सिंगापुरका निर्माता ली क्वान you र मलेसियाका नेता महाथिर मोहम्मद नै भनिदिएका छन्। ओलीमा म सिंगापुरका नेता ली क्वान देख्छु, महाथिर मोहम्मद देख्छु। त्यसपछि प्रसाईले माओवादीको खोइरो खन्दा हलमा होटिङको वर्ष चलेको थियो। उनले माओवादी विरुद्ध खोइरो नै खनेका छन्। एमाले र माओवादी केन्द्रबीच एकता हुनु अघि प्रचण्ड र ओलीलाई आफ्नै निवासमा लन्च गराएका प्रसाईले दुवैलाई मार्सी चामलको भात खुवाएको बताएका छन् र उक्त तस्बिर अझै पनि सार्वजनिक रूपमा चर्चामा आइरहेको छ। 2077 फागुन 23 गते सर्वोच्च अदालतले नेकपा खारेज गरेर साबिकै एमाले र माओवादी केन्द्र बिउताएपछि प्रसाई ओलीतिर लागेका थिए। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामाजिक विभेदलाई रुचाउने तथा उत्पीडित र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादीको विरोध गरेको बताएका छन्। पदमलाल विश्वकर्मा साहित्य प्रतिष्ठान र नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानले हिजो आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले सामाजिक विभेदलाई रुचाउने तथा सामन्ती उत्पीडित र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादी पार्टीको घोर विरोध गरेको बताएका हुन्। माओवादीले दलित, जनजाति, आदिवासी समुदाय र महिलाको हक अधिकारको निम्ति लडेको भन्दै उनले दलित समुदाय आफूलाई अत्याचार गर्नेहरूको पछाडि लागेर हिँड्दा आफूलाई नमिठो लाग्ने तर्क गरेका छन्। उनले भने हिजोका सरकारका कतिपय ठुल्ठुला महान विद्वान कर्मचारी तन्त्रका ठूला भन्नेहरू चाहिँ माओवादी नसकिँदासम्म यो देशले सुख पाउँदैन भनेको सुन्न सुन्नु भएको छ नि हिजो अस्ति मात्रै। को हुन् ती मान्छेहरू? सामाजिक विभेदलाई रुचाउने, सामन्ती उत्पीडित र अत्याचारलाई फेरि पुनर्स्थापित गर्न चाहने, महिलालाई विशेष अधिकार दिन या महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व राज्यका विभिन्न क्षेत्रमा हुनुपर्छ भन्नेहरूलाई सिद्ध्याएपछि के हुन्छ? तर दुर्भाग्य के छ भने जुन वर्ग समुदायका निम्ति हामी भनेर हामी लडाईँ लड्यौं, त्यो वर्ग समुदाय पनि जानेर वा नजानेर आफूलाई नै अत्याचार गर्नेहरूको पछि पछि लागेर ताली पिट्दै हिँडेको देख्दा मलाई कहिलेकाहीँ बडो नमिठो लाग्छ, के भएको होला भन्दै उनले गुनासो बोकेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनाव नजित्ने दावी गरेका छन्। आइतबार एमाले झापा जिल्ला कमिटिले आयोजना गरेको वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूहरूले जिताइदिएको सांसद संख्या गनेर प्रचण्ड माधवले संसदमा फार्ती फुर्ती गरेको भन्दै उनीहरूले आगामी निर्वाचनमा नजित्ने ठकुवा गरेका हुन्। माधव नेपाल चुनाव नउठ्ने र समानुपातिकमा बस्ने जिकिर गर्दै अध्यक्ष ओलीले समानुपातिकमा पनि नेपालको मत नआउने तर्क गरेका छन्। उहाँले दुवै नेतालाई आगामी चुनाव जितेर देखाउन समेत चुनौती दिएका छन् भने अध्यक्ष नेपालले वर्तमान सत्ता गठबन्धनलाई विश्व विध्वंसकारी, विनाशकारी र अस्थिरता ल्याउने तत्त्वको संज्ञा दिँदै गठबन्धनलाई कसैले मत नहाल्ने बताएका छन्। उनले वर्तमान सरकारको कुनै गन्तव्य नभएको पनि सुनाएका छन् भने उनले भने, जुङ्गा त आफ्नो पो ताउ लाउनुपर्छ, अर्काले टाँसिदिएको जुङ्गा पनि के जुङ्गा? हामीले टाँसिदिएका सांसदमा जुन फुर्ती फार्ती गर्दैछन् यतिजना भनेर होलान्, 20 जना 22 जना होलान्, त्यो पनि हामीले टाँसिदिएको हो। प्रचण्डको फुर्ती हामीले जगाइदिएको हो। प्रचण्डले अब जितेर देखाउन् त, अब जितेर देखाउन्न प्रचण्डले। माधव नेपाल अब चुनावमा लड्छन् के? माधव कुमार नेपाल के चुनावमा लड्न सक्छन्? तपाईहरूलाई बताइदिन्छु म, माधव नेपाल चुनाव लड्न सक्दैनन्, समानुपातिकमा बस्छन्। आउलान् र खाउला, आउला र खाउला भनेर त्यो हुनेवाला छैन, कुनै हुनेवाला छैन। मोर्चा भनेको त त्यो यति मान्छेमा मन्त्री हुनलाई त त्यस्तो मारामार भएर 3 महिना लाग्यो मन्त्री बनाउन। जनस्तरमा जाँदा यिनलाई मोर्चा बनाउन कि मोर्चा हालुन् कि जे सुकै गरून्, कसले भोट दिन्छ? कसले भोट दिन्छ यिनलाई? अब यी विध्वंसकारी तत्त्व हुन्, विनाशकारी तत्त्व हुन्, यी भड्काउने तत्त्वहरू हुन्, अस्थिरता ल्याउने तत्त्वहरू हुन्, स्थिरता बनाउने तत्त्वहरू हुन्। कसले यिनीहरूलाई दिन्छ भोट भन्दै उनले आक्रोश पोखेका छन्। यिनलाई अब भन्छन् जाऊ न अदालत परमादेश लिएर आऊ, हामी कहाँ किन आउँछौ? यो जनताले बनाइदिएको सरकार होइन नि। यी विभिन्न थरी यी जान्छन् कता भनेको एउटाको मुख उता फर्किएको छ, एउटाको मुख उता फर्किएको छ, एउटाको मुख उता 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 हिँड्छन्, जान्छन् कता? यिनीहरूको गन्तव्य के हो, कता जाने हो? एउटा मधेस मधेस भन्छ, अर्को कुरा गर्छ। यी विभिन्न थरी विभिन्न प्रकारका तत्त्वहरू जान्छन् कता, गन्तव्य नै छैन।